युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा आजको हामी समग्र नेप्सेको बारेमा कुरा गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार हामीले हेर्ने हो भने आज पनि बजारमा गिरावट देखियो। 2770मा बजार क्लोज भएको छ भने विशेष गरेर 26 अङ्कले बजार घट्यो। 0.93% बजार घटेको देख्न सक्नुहुन्छ। सुरुवाती चरणबाट नै बजार आज घट्ने क्रम रह्यो र लास्ट आवरसम्म पनि बजार घटेर नै क्लोज भएको छ। 42वटा कम्पनीको मात्रै आज सेयर मूल्य बढ्यो, जसमा अभियान, बिएनएचसी, सिएफसिएल, त्यस्तै क्रेस, डोल्टी, इबिएल, जिबिबिएल, जिआइएलबी, त्यस्तै जिआरडिबिएल, एचइआई लगायतका कम्पनीको सेयर मूल्य बढ्यो भने 213वटा कम्पनीको सेयर मूल्य आज घटेको छ, जसमा एसिएल, बिएसएल, एडिबिएल, त्यस्तै गरेर एएचएल, एएचपिसी, एकेजेसिएल, एकेपिएल, एएलबिएसएल, एएलआइसिएल, एएनएलबी, अपी लगायतका कम्पनीलाई तपाईले देख्न सक्नुहुन्छ। 14वटा कम्पनीको सेयर मूल्यमा आज कुनै परिवर्तन भएन, त्यो भनेको बिजिडब्ल्युडी, सिबिबिएल, सिएचसिएल, डिडिबिएल, डिएलबिएस अनि एचएलबिएसएल, केएसबिबिएल, मान्डु, एनयुबिएल, प्योर लगायतका कम्पनीको सेयर मूल्य चाहिँ आज के भएको छ भन्दाखेरि आज विशेष गरेर कुनै परिवर्तन भएन, यथावत रह्यो। आज टप गेनरमा म्युचुअल फन्डहरू बढी देखिए, त्यसपछि यो साइन डेभलपमेन्ट ब्याङ्कको पनि आज टप गेनर देखियो। टप लुजरमा हेर्ने हो भने आज कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरेर यो अर्को कम्पनी भनेको रिट इनर्जी लिमिटेड पनि आज टप लुजरमा देखियो। त्यस्तै एसएच यो सूर्यकुण्ड हाइड्रो, अर्को सिटी अनि यो भुजुङ पनि पछिल्लो समयमा निरन्तर गिरावटमा तपाईले गएको देखिराख्नु नै भएको छ। अब आजको टप टर्न ओभरमा आज यो पाल्पा सिमेन्टको पनि धेरै कारोबार भयो अनि त्यस्तै गरेर हेर्ने हो भने रिलायन्स स्पिनिङ मिल पनि घटेको छ धेरै टर्नओभर हुनेमा। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क अनि सोलु, त्यस्तै केबिएललाई देख्न सक्नुहुन्छ भने अर्को भनेको केबिएल, एनएचपिसी, रिडी, पाल्पा सिमेन्ट्स, एचडिएचपिसी लगायतको टप भोल्युममा आज देखियो। त्यस्तै टप ट्रान्जेक्सनमा हेर्ने हो भने पिआइसिएल, त्यस्तै गरेर यो पछिल्लो समय आइपिओ निष्कासन गरेको शिखर पावर डेभलपमेन्ट पनि आज के भयो त टप ट्रान्जेक्सनमा भयो। अनि होटल फरेस्ट इन, सोलु, त्यस्तै गरेर तपाईले हेर्नुहुन्छ भने रेड इनर्जीको पनि टप गेनरमा, टप ट्रान्जेक्सनमा आज हामीले देख्न सकिन्छ। अब मार्केट समरी भनेको 6 अर्ब बराबरको आज भएको छ, 6 अर्ब प्लसको 1,51,354 टोटल ट्रान्जेक्सन भएको छ भने 1,41,08,290 टोटल सेयर ट्रान्जेक्सन भयो। त्यस्तै गरेर 349वटा कम्पनी आज के भएको छ, ट्रेड भएको चाहिँ देख्न सक्नुहुन्छ। अब अर्को भनेको चाहिँ तपाईले यहाँनिर हेर्नुहुन्छ भने चाहिँ विशेष गरेर अब हामीले चार्टमा हेर्छौँ भने पछिल्लो समय मैले भन्दै आइराखेको एउटा कुरा के हो भने बजार यो भनौँ न यो 2760लाई अहिले बजारले एउटा सपोर्ट जोन बनाउन चाहिँ खोजिराखेको छ र यो 2760सम्म यदि बजार आउनु भनेको हामीले नर्मल नै मान्नुपर्छ र यो 2760बाट बजार माथि जान्छ भने नेक्स्ट हाम्रो टार्गेट भनेको यही फेरि 2800 प्लसको एरिया हाम्रो रेसिस्टेन्टको लेभल हुन्छ होइन। अब यो 2760लाई पनि यसले ब्रेकडाउन गरेर तल आउँछ भने चाहिँ फेरि 2660तिर नआउला भन्न सकिँदैन भनेर पनि मैले भनिराखेको छु। तथापि अब अहिलेको लागि यो 2760लाई चाहिँ हामीले एउटा राम्रो सपोर्ट एरियाको रूपमा हेरिराखेका छौँ। तथापि अब आज अलिकति क्यान्डल वाइज हेर्ने हो भने निकै नै सेलिङ प्रेसर पनि आएको देख्न सकिन्छ। अब भोलिको दिनमा मार्केटले रिभर्स लिन्छ या योभन्दा पनि मुनि जान्छ भन्ने कुरा चाहिँ अबको बजारले चाहिँ पक्कै पनि निर्धारण गर्ने नै छ है। यो कुराहरू हामीले बुझेर अगाडि बढ्नु चाहिँ राम्रो हो। अब एमएसिडीबाट हेर्छौँ भने सेलिङ प्रेसर स्टिल कायम नै छ अस्तिबाट होइन। एकचोटि बाई प्रेसर पनि आउन खोज्यो तर सकेन, अहिले सेलिङ प्रेसर कन्टिन्युसली नै छ एमएसिडीबाट हेर्ने हो भने। एकुमुलेट र डिस्ट्रिब्युटबाट हेर्ने हो भने एकुमुलेट र डिस्ट्रिब्युट पनि दुईटै होइन बराबर, एकुमुलेट गर्नेहरू पनि उत्तिकै छन् भने डिस्ट्रिब्युट गर्न चाहनेहरू पनि उत्तिकै हामीले देख्न सकिन्छ यो अहिलेको अवस्थामा हेर्ने हो भने।
अब अरू इन्डिकेटरहरू के हुन सक्छ भन्दाखेरि अरू इन्डिकेटरहरू जस्ता अब हामीले हेर्ने हो भने हैन, बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डले यो एरियामा चाहिँ एउटा साइडवेज क्रिएट गर्न चाहिँ खोजेको छ। यहाँनिर यदि बोलिङ्गर ब्यान्डले अबको दिनमा साइडवेज क्रिएट गरिदियो भने चाहिँ निकै राम्रोसँग चाहिँ के हुन्छ भन्दाखेरि अब बजार फेरि ब्याक हुन्छ भन्ने कुरा चाहिँ बलियो हुँदै जान्छ। अब बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने बोलिङ्गर ब्यान्डले पनि एज अ एउटा साइडवेज प्याटर्न क्रिएट गर्न खोजेको हामीले देख्न सकिन्छ। जसरी यो एरियामा बजारले के गर्यो, साइडवेज प्याटर्न क्रिएट गर्यो, त्यसरी नै यहाँ पनि अब बजारले अहिलेको लागि भनेको चाहिँ साइडवेज क्रिएट गर्नु एकदमै आवश्यक छ, साइडवेज बन्नु एकदमै आवश्यक छ। अब अरू इन्डिकेटरहरूबाट हेर्ने हो भने हैन, अब 52 विक्सको हाई लोबाट हेर्छौँ भने पनि मार्केटमा अलिकति एकुमुलेट जस्तोहरू चलिरहेको छ। अब हिस्टोग्राम भोल्युममा सामान्य वृद्धि छ, हिस्टोग्रामहरू पनि तपाईँको अब सामान्य नेगेटिभहरू नै छ छन चाहिँ। तथापि अब अहिले भनेको हामी पर्ख र हेरको अवस्थामा छौँ हैन, पर्ख र हेरको अवस्थामा छौँ। अब भोलि बाट हुने बजारले चाहिँ बल्ल अब तल 2660तिर झर्ने या यही 2760बाट चाहिँ माथि बाउन्स ब्याक हुने भन्ने कुरा चाहिँ अबको दिनको बजारले निर्धारण गर्ने पक्का देखिन्छ। अब यो बेलामा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यो बेलामा चाहिँ तपाईँले एकुमुलेटहरू गर्ने भनौँ, अब लङ टर्मको लागि लगानी गर्दै हुनुहुन्छ, अलि महँगोमा सेयर किन्नु भएको छ, अहिले त्यो कम्पनीको सेयरहरू घटिराखेको छ भने तपाईँले के गर्न सक्नुहुन्छ त, मजाले यो बेला एकुमुलेटहरू गर्न सक्नुहुन्छ, सेयरहरू थपथाप गर्न पनि सक्नुहुन्छ। बाँकी अब लङ टर्म इन्भेस्ट गर्ने साथीहरूको लागि त्यस्तो छ, ट्रेड गर्ने साथीहरूको लागि त पक्कै पनि अब कम्पनी वाइज हेरेर पनि ट्रेड गर्न सक्नुहुन्छ हैन। तपाईँले नेप्सेबाटै मात्रै ट्रेड गर्नुपर्छ भन्ने होइन, कम्पनी इन्डिभिजुअल्ली कम्पनीको एनालाइसिस गरेर चाहिँ कुन कम्पनीमा प्रफिट हुन्छ, कुन कम्पनीमा लस हुन्छ, यी कुराहरूलाई मध्यनजर गरेर चाहिँ ट्रेड गर्नेहरूले सेयर बाई सेल गर्नुहोला। तपाईँहरूले कसैको पनि भिडियोहरू हेरेर चाहिँ तपाईँले के नगर्नुहोस् भन्दाखेरि सेयरको कारोबार चाहिँ नगर्नुहोला। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।